ज्ञान म खोज्दै गुरुदेवको चरणमा।
हरिओम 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 सबै हरिओम भन। फेरि हरिओम हरिओम हरिओम। सविता म्याम
दाइ, मैले त यसो दाइ यता है एउटा।
वर्षौँदेखि
कति मजाले प्रकाश निकाल्नु पऱ्यो।
एकछिन है, एकछिन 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 अहिले यो भिडियो
खोजिरहेको गुरु
पहिलेको तरिका
बनाएको एकछिन है।
मैले बल्ल पाएँ। स्वर्गबाट झरे जस्तै देव
म तिम्रो हो।
खिच्दै
मैले अहिले पाएँ।
घर पाउने उताबाट आउनु।
हिरा हिरा, यति टाउको निकाल्नु त यता।
ल आफ्नो आफ्नो स्थानमा बसिदिनु अनुरोध गर्दै
म त्यतै जान्छु।
अझ खिच्नु त त्यहाँ खिचेको मिल्दैन। कस्तो राम्रो आयो है, नबुझ्ने भन्ने भएछ। मलाई खै त, मलाई त कसरी फोटो खिच्ने कहिले खालि क्यामेराम्यान मात्र हुन्छ मलाई।
प्रकाश यस्तो राम्रो
कता लाउँदै हो यो यता यता। ल सम्पूर्ण आफ्नो आफ्नो स्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। र तपाईँले भन्ने विसर्जन गर्ने हो। र आज यस सुवर्ण अवसरमा हामी श्री गुरु एलपी भानु शर्माज्यूको आज प्रकाश प्राप्त गरेको, भोलि प्रकाश प्राप्त गरेको सन्ध्याकालीन समयमा हामी गौरवान्वित भएर यहाँ उपस्थित भयौँ र यसै कार्यक्रमका प्रमुख अतिथि एवं समादरणीय गुरु श्री काशीराम चापागाईँज्यूबाट यस कार्यक्रमको दीप प्रज्वलन गरी उद्घाटन पनि भइसकेको छ। र आजको यस प्रकाश दिवसको बारेमा छोटकरीमा आफ्नो मन्तव्य राखिदिनु हुन र यहाँ उपस्थित सबैलाई जानकारी गराइदिनु हुन यसै कार्यक्रमका प्रमुख अतिथि एवं हाम्रा समादरणीय गुरु श्री काशीनाथ चापागाईँज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
साथै आजको यो ध्यान कार्यक्रम पनि सञ्चालन
साथै नियमित ध्यान यो कार्यक्रम पनि सञ्चालन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मेरो ठाउँ चाहिँ त्यही कुर्नु हो।
पिल्लर।
होइन, त्यो पिल्लरै बस्नु।
पिल्लर।